दोस्रो दिन। हेर्नुहोस् त, यहाँ महादेवको स्वरूप रूप एक स्वरूप अनेक यस रूपमा रहनुभएको छ भोलेनाथ बाबा। दर्शन गर्नुहोला, आनन्द लिनुहोला। भोलेनाथ बाबाको कृपा सबैलाई प्राप्त होस् भन्ने मेरो पनि कामना छ। यसरी रहेको छ, हेर्नुहोस् त। यो चाहिँ पिपलको यसरी रहनु भएको छ। भोलेनाथ बाबाको दर्शन गर्नुहोला। भोलेनाथ बाबाको कृपा सबैलाई प्राप्त होस् भन्ने मेरो पनि कामना रहेको छ। हाम्रो देशमा रहेको विभिन्न प्राचीन कालका मठ मन्दिरहरूको हामीले चाहिँ प्रचार प्रसार गऱ्यौँ भने हाम्रो लागि पनि राम्रो हुन्छ भनेर भन्ने गरिन्छ। त्यसैले नेपालमा रहेका मठ मन्दिरहरूको प्रचार गरौँ। सबैले चाहिँ यो हेरेर संसारभरि फैलाउनु होला, होइन? तपाईँले चाहिँ फलो गर्नुहोला, सेयर पनि गर्नुहोला, कमेन्ट पनि गर्नुहोला, दर्शन पनि गर्नुहोला। यस्तो रहेको छ। आमाहरू त्यहाँ बसिरहनु भएको छ यहाँ, यस्तो रहेको छ। ओम नमः शिवाय, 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 यस्तो रहेको छ। हेर्नुहोला है। यहाँ पूजापाठ गर्नको लागि मण्डप तयारी छ। हेर्नुहोस् त, यस्तो 84 लिङ्ग, 64 लिङ्ग दर्शन गर्नुहोला, हेरेर कमेन्ट गर्नुहोला, सेयर पनि गर्नुहोला। सबै नेपाली दाजुभाइहरूमा मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। यस्तो रहेको छ बाटो। आमाहरू यहाँ बसिरहनु भएको छ। आमालाई नमो नारायण आमा। आमाहरू यसो भन्नुहुन्छ, के छ आमा यो मन्दिरको बारेमा के जानकारी छ आमा? हजुर, यो मन्दिरको बारे के नाम राख्नु थियो मन्दिर बाबाको नाम?
हजुर। खै अब हामीलाई यहाँको शान्तेश्वर महादेव।
हजुर, शान्तेश्वर, मनको शान्त बनाउने हो,
हजुर। खोइ अब उहिलेदेखि हामी जन्मेको यिनै, बढेको यिनै, बिहे गरेको यिनै है।
यहीँ जन्मिनु हो। हजुर हजुर हजुर।
अब हामी जन्मेदेखि
कति सालदेखि थाहा पाउनु हो यो शान्तेश्वर महादेवको मन्दिर हो भनेर?
अब हामी कति 80 वर्ष पुग्नु लाग्यो।
80 वर्ष अगाडिदेखि,
80 कहाँको 80,
कहाँ यो कता कता
500 वर्ष?
त्यस्तै भइसक्यो।
अब अहिले
अब हाम्रो हजुरबा हजुरआमा अब कति पुस्ता गइसके, कति बितिसके,
हजुर, ल्याउनु छ। हजुर, आमाले के भन्नुहुन्छ?
कति भइसक्यो।
500 वर्ष, 700 वर्ष, 1000 वर्ष अगाडिको चाहिँ यो शान्तेश्वर होइन आमा?
हजुर, यो हो शान्तेश्वर यो चाहिँ भइ नै रहेको थियो है हामी जन्मिँदा नि।
महादेव यो यस्तो चाहिँ।
यिनीहरू यस्तो चाहिँ मन्दिर चाहिँ भइ नै रहेको थियो यो सबै मन्दिर।
मन्दिर थियो, यो रुख मन्दिर रुखहरू चाहिँ थियो।
हजुर हजुर
अनि यो यिनीहरू चाहिँ यस्तो यो पनि हालेको थियो अलिअलि
यिनीहरू बनाएको छैन पछि।
हजुर हजुर।
त्यस्तै सानो सानो इँट। अहिले अब यसो यो फेरेको
ल, आमाले भन्नुभएको कुरा सम्झिनु होला, याद गर्न, दर्शन गर्न आउनु होला।
हेर्नुहोस्।
यो ठाउँ के भन्छ आमा?
हो,
काठमाडौँबाट कहाँ के पर्छ यो ठाउँलाई के भन्छ?
यहाँ यो ठाउँलाई गोतामथोक भनिन्छ, गोतामथोक भनिन्छ।
गोदामथोक। गोदामथोक
हजुर,
शान्तेश्वर महादेव भनेपछि सबै थाहा छ।
काठमाडौँबाट धेरै टाढा छैन।
गोतामथोक शान्तेश्वर महादेव
शान्तेश्वर महादेव
शान्तेश्वर महादेव स्कुल छ यहाँ, त्यो स्कुल हो।
स्कुल। हजुर हजुर।
यो सबै स्कुल हो।
आमाहरू यहीँको बासिन्दा हुनुहुन्छ। म यहाँ दर्शन गर्न आएँ आज साउनको दोस्रो दिन शनिबार।
हामी यहीँको हो हो
हजुरहरूलाई थाहा छ कि सोधेको, मलाई चाहिँ जानकारी थिएन।
हो।
प्रसिद्ध मन्दिर छ शान्तेश्वर महादेवको मन्दिर, दर्शन गर्नुहोला, आउनुहोला।
आउनुहुन्छ नि। यो कति बढ्यो यो मन्दिर भन्नु होला भने हजुर, यहाँ पहिले टाउको
हजुर हजुर
ऊ त्यहाँ छ टाउको, त्यो मन्दिरको टाउको पनि देखिन्छ,
भगवान्को टाउको
हजुर।
ऊ यहाँ देखिन्छ।
हेरेर जान्छु बिहान
आमाहरूले यसरी भन्नुहुन्छ है, यहाँ मैले उहाँ त्यो सोध्नु खोजेको आमाहरूलाई। ऊ
ऊ उहाँ ऊ त्यहाँ देखिया, ऊ अलिकति त्यो के अरे त्यो मन्दिरको टाउको पनि त्यति देखिया छ।
ए माथि
भगवान्को
त्यो गजुर त्यति देखिया छ।
गजुर माथि देख्नु, गजुर माथिको गजुर भन्नुहुन्छ आमाले।
गजुर।
अनि यो चाहिँ यथावत थियो, यो जुन यो भनौँ न बाहिर।
मन्दिरलाई पुरै पिपल पहिला पछि होला, पछि उम्रेर यसो ढाकेर आएको होला।
यो पहिले हामीले थाहा पाएदेखि छ, हामीले यस्तै
हजुरहरूले चाहिँ यस्तै देख्नु, हाम्रो बाहरूकै पारा यस्तै थियो होला।
ल बाहरू भनेपछि लगभग
हजुरको त्यत्रो भैँचालो गयो होला नि।
1200-1500 वर्ष अगाडिदेखि नै भनौँ न।
अब कता कता
यो त मलाई त लाग्छ हामीलाई त यो 500 वर्ष यो 700 हुनुपर्छ। यो कहाँ बन्यो यो ढुङ्गा, यस्तो बनाएर कहाँ
सकिसक्यो। यसले ढुङ्गा बन्नु सक्छ।
हजुर हजुर
बन्यो, यत्रो रुखले ढाकेर हो भैँचालो
हजुर। आमाहरूले यसो भन्नुहुन्छ, यो यहाँको कथा भनौँ न, अब यो प्राचीन कथा, बाबाको रूप
अब भन्नुहुन्छ नि अहिले कसले पनि सोधेको थियो।
हो हजुर।
एक स्वरूप अनेक।
अनि अब सबैले चाहिँ कति यसलाई पहिचान गर्नुभएछ भने एउटा केटाको चाहिँ नि मेरै छोराले पहिचान गरेछ भनौँ न।
हजुर हजुर
एउटाको यो कति यो टाउके यो के भन्छ नि, सिप्टी टार भन्छ नि यतापट्टि है, शिवटारबाट चाहिँ नि मारमा चाहिँ नि एउटा बच्चो 12-13 वर्षको भइसकेर 13-14 वर्षको हुँदा पनि त्यो बच्चा नबोल्ने यसो उसो केही रहन्छ है बच्चा चाहिँ।
हजुर। हजुर आमा, हजुर, उहाँको बच्चा चाहिँ।
अनि त्यता एक दिन आउनुभएछ कि यहाँ उनीहरू बुढाबुढी त्यो छोरा डुल्दै डुल्दै आउनुभएछ।
हजुर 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 हजुर,
आउँदाखेरिमा त्यहाँ माथि त झन् यो यस्तो भयो क्या। अनि त्यहाँ अनि त तपाईँलाई आउनुभएछ,
प्रसिद्ध भयो।
फेरि फिल्मको सबै यो फिल्मबाटै धेरै भएछ नि।
आएर पहिला पहिला बुढाबुढी भित्र पसेछन्।
हजुर
अनिखेरि अब यो भगवान्को थानमा दर्शन गरेछन्, भित्र पसेछन्। आमा बा पसेपछि छोरो पसेछ है, छोरो पसेछ।
हजुर हजुर
आमा बा यहाँ दर्शन गरेर यता आउनुभएछ।
हजुर
मामी बाबा भनेर बोलाएछ त्यो बच्चा है।
हजुर हजुर
त्यहाँदेखि त तपाईँलाई पुरा पहिचान भइकन उनीहरू राति आएर चाहिँ होम हमादि के के गरेर यहाँ पूजा गरेर कति हुनु
हजुर। त्यो धेरै वर्ष अगाडि हो आमा, कति वर्ष अगाडि होला?
खै त्यो त खै
भयो होला। त्यसकोले अहिले छोरो पायो अरे भन्थ्यो, मेरो छोरो माइलो छोरो पाएको छ अरे, बिहे गरेर छोरो पाएको।
हजुर, शान्तेश्वर महादेव होइन?
हजुर, शान्तेश्वर महादेव। त्यहाँदेखि यो चाहिँ नि पुरा हाम्रो बुहारीको चाहिँ नि माइलो, मेरो कान्छी बुहारीको आमा पनि दिदी पनि एकदम भक्ति गर्ने क्या धर्मार्थी।
हजुर हजुर,
उहाँले पनि यो देउता थानमा चाहिँ असाध्यै पशुपतिनाथ सर हो यो देउता
यहाँ धेरै
पशुनाथ सर। हजुर हजुर
भन्नुभएको छ। अनि तपाईँलाई यो भैँचालो आयो नि, हजुरहरूलाई पनि थाहा छ नि, संसार भैँचालो आयो, घर लडाएन सबैतिर हो
हजुर, 72 सालमा। हजुर, थियो।
त्यही भएर यता यता घर बन्यो नि।
त्यो बेलामा है।
हामी त यहीँ थियौँ।
हामी
त्यो रुख चाहिँ नि के अरे तल माथि तल माथि गर्छ।
है हामी आएर सबै यहाँ बस्यौँ यहाँ।
ल आमाहरूले भनेको कुरा हेर्नुहोस् है, सुन्नुहोस् है तपाईँहरूले।
ल
अनि
मैले भिडियो बनाइरहेको छु कि आमा, यो तपाईँ यथार्थ के हो भनेर।
हस् हस्
यो चाहिँ नि फिर्ली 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 नाचे नाचे अरे म त हेरेँ हेरेँ यहीँ थिएँ।
यो चाहिँ नि यो रुख चाहिँ माथिबाट उसलाई ढोग्ने है, ऊ त्यो
माथिबाट। हजुर
नाचे नाचे यो त फुर्लुक फुर्लुक नाचिरहेको भने।
त्यहाँलाई ढोग्ने, त्यसले चाहिँ नि त्यसलाई ढोग्ने, यसो गर्ने ढल्किने,
हजुर हजुर। ए दुइटै त्यो पिपल रुखहरू।
आमा हो यसो गर्ने ढल्किने।
हजुर हजुर।
ऊ भने ऊ ढल्केर तल माथि गर्ने, यो चाहिँ नाच्ने।
यहाँ स्कुल पनि रहेको छ। स्कुलको यतापट्टि पिपल बोट रुख र यतापट्टि शान्तेश्वर बाबाको पिपल रुख भएको चाहिँ यहाँनिर
शान्तेश्वर महादेवको
आज मैले फुल पनि निकालिदिएँ यहाँ भएन।
भूकम्पमा यता निउरिने, यता
अस्ति नै हेर्न आएको
न्युरी
हल्लिएर।
थियौँ, आज फेरि दर्शन गर्न आउनु मन लाग्यो
हेर्नुहोस् त। अब उहाँले के भन्नुभयो
ए मैले
अनि यसो ढोगेर
भगवान्को है,
भर्खर फुल कोही
जाऊँ न भनेर।
यो यता ढल्किने, ऊ यता उता यता ढल्किने, हामी
इच्छा भोलि बिहान अलिक भ्याउँदैन, भोलि फेरि आएर पूजा गर्नुपर्छ नि,
हजुर हजुर
चाहिँ त्यहाँ बसेर
निकालिदिएँ मैले अहिले।
यहाँ ढोग्न मन लागेको थियो, ढोग्न आएको हामी यसो।
हेरिरह्यौँ, सबैको घर गर्ल्याम गर्न लड्यो है, त्यत्रो धुवाँ धुलो आयो।
हजुर हजुर,
यी दुईवटा रुख चाहिँ नि जस्ता
त्यही त नि, जस्ता तस्तै रहे
युट्युबमा जो पनि पल्ट्यो भने यो भनिहालेँ नि,
कहीँ एउटा टुक्रो पनि छैन।
छैन।
फुर्लुक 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 नाचिरहेको यो त। म त यही हेरेर बसेको, ऊ त्यहाँ बसेर हेरेको हामी त।
आमाहरूले भन्नुहुन्छ यो चाहिँ पिपलको रुख है हजुर, यस्तो यो छ यता, यो चाहिँ यस्तो, यो बाबाको मन्दिर, शान्तेश्वर बाबाको मन्दिर यहाँभित्र रहेको छ।
यो नि पिपल हो, उहाँ पनि पिपल हो, उहाँ पनि संसार, उहाँ पनि सँगै दर्शन गर्न आउँछ नि त।
उता पनि हो यो पिपल रुख, त्यहाँ स्कुल हो यो। मलाई चाहिँ यसो आएको बेलामा, धाममा पुगेको बेलामा प्रचार प्रचार गर्न मन लाग्छ, सबैले चिनुन्, दर्शन गरेर आउन्।
अनि स्कुल हो।
हो त नि, हो।
हामी नेपालमा रहेको मठ मन्दिरहरू, भगवान्को मन्दिरहरू हामीले चाहिँ प्रचार गर्नुपर्छ, सबैजनाले दर्शन गर्न पाउनुपर्छ होइन।
यो कति चाहिँ नि भयो यो हुनसम्म हुन्थ्यो हजुरको।
यो के अरे युट्युब के अरे यहाँ फिल्म बिहे नै यहीँ गर्छन् सबै।
यो के भयो भन्नलाई भने हामीले बिहा गर्छन्,
बिहे नै हजुर
त्यो फिल्म यहाँ धेरै खेल्छ नि त, फिल्ममा धेरै हेर्नु पनि भयो
हजुर हजुर।
फिल्ममा पनि नफिल्ममा पनि आएर बिहा गर्छन्।
होला। यहाँ
मैले यसो चाहिँ यो म मेरो अनलाइनमा राख्छु, अनि यो वास्तविक कुरा के हो भनेर राख्न खोजेको, मैले हजुर सोध्न खोजेको आमा।
हो भनेको
आज श्रावण महिनाको चाहिँ विशेष रूपमा भोलेनाथ बाबाको दर्शन गर्यो भने, पशुनाथ बाबाको दर्शन गर्यो भने, शान्तेश्वर बाबाको दर्शन गर्यो भने होइन, अथवा अरू दुप्चेश्वर बाबाको दर्शन गर्यो भने विभिन्न रूप छ नि त।
2 गते हो। हामी चाहिँ नि अब बाला
त्यही हो,
बाबाको त धेरै परमात्मा भगवान्को त धेरै नाम छ नि अब
रियल दौ
नाम रूप एक, स्वरूप अनेक।
धेरै। अनि
हो, हामी चाहिँ सधैँभरि पूजा गर्छौँ।
हजुर।
अहिले त हुँदा हुँदा
ल हाम्रो बा पनि आउनु, बा नमो नारायण।
काम सुन्नुहुन्न हजुर।
ए हाम्रो बा पनि आउनु, नमो नारायण बा। यसो मैले बनाएको आमा, म लाग्छु है। हरिओम नमो नारायण। हजुर, ओम शान्ति हजुर, नमो नारायण।
ओम शान्ति हजुर।
यो भनिदिनु भयो हजुरलाई धेरै धेरै नमन छ, आशीर्वाद दिनु होला आमा।
कल्याण होस्,
अनि हजुर चाहिँ कहाँबाट आउनु भएको होला?
हस्, म यहीँ हो, म धेरै टाढा होइन, दर्शन गरेर आएको आज।
भगवान्ले कल्याण गरोस्।
आफ्नो घर जानु पर्यो नि।
यो हो शान्तेश्वर महादेवको मन्दिर। त्यसैले मैले एउटा भिडियो बनाएको छु होइन, आमाहरूसँग मैले प्रत्यक्ष रूपमा चाहिँ कुराकानी गरेको छु। मैले यहाँहरूलाई राख्ने छु फेसबुकमा, टिकटक लाइभमा पनि राख्नेछु। र यहाँहरूले सकेसम्म आफ्नो देशको कुराहरू, हाम्रो देशमा रहेका प्राचीन धार्मिक चाहिँ कुराहरू आमाबाट प्राप्त भएको छ, त्यहाँ आमाहरू हुनुहुन्छ। यस्तो रहेको छ। यहाँ चाहिँ पूजापाठ अब आदि इत्यादि सबै गर्नलाई यस्तो चाहिँ बनाइएको छ, यज्ञ मण्डप भनौँ न, त्यस्तो बनाइएको छ। यो चाहिँ प्राचीन कालदेखिको हो भनेर आमाहरू भन्नुहुन्छ। यो चाहिँ हामीलाई गौरव लाग्छ होइन। हाम्रो देशमा रहेको धार्मिक सम्पदाहरूलाई हामीले चाहिँ प्रचार प्रसार गर्नुपर्छ भन्ने हेतु म पनि लागिपरेको छु। यहाँहरूको साथ सपोर्टको मलाई पनि चाहिन्छ। हजुरको साथ सपोर्ट रहोस्, सेयर गर्नुहोला, हेरेर व्यापक रूपमा आमाले जे भन्नु यहाँले सबै लास्टसम्म भिडियो हेरेर प्रतिक्रिया जनाउनुहोला, कमेन्ट गर्नुहोला, फलो गर्नुहोला है हजुर। सबैलाई नमो नारायण। शान्तेश्वर महादेवको कृपाले सबै हामीमा आनन्दित प्राप्ति होस्, सोचेको पुरा भएर जाओस् भन्ने मेरो पनि विशिष्ट कामना व्यक्त गर्न चाहन्छु।